नमस्कार दर्शकवृन्द, गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र गोलटकमा हामीले विभिन्न विषयवस्तुहरूमा छलफल गर्दै संवाद गर्दै आइरहेका छौँ। विशेष गरी देशको समसामयिक विषयमा पनि हामीले भलाकुसारी गर्दैछौँ र हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ हाम्रो कार्यक्रममा। आजका नेता हुनुहुन्छ, आजका अतिथि हुनुहुन्छ, एकदमै चर्चित नेता पनि हुनुहुन्छ। नेपालगञ्जमा बसेर लामो समय उहाँले भनौँ न देश र जनताको सेवा पनि गर्नुभएको छ। एकदमै लोकप्रिय नेता पनि हुनुहुन्छ, यहाँले चिनी पनि सक्नु भइसकेको छ। उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री पनि हुनुहुन्छ, सङ्घीय सांसद र नेपालगञ्जका पूर्व मेयर र चर्चित नेता हुनुहुन्छ। आज हाम्रो गोलटकमा उहाँलाई ल्याएका छौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपा बहिनी। कार्यक्रममा अवलोकन गरिरहेको सबै दर्शकवृन्दलाई मेरो अभिवादन।
पुनः यहाँलाई गोलटकमा हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला चाहिँ यहाँले के गरिराख्नु भएको छ? यति बेला काठमाडौँ पनि आउनुभएको रहेछ होइन, कसरी चाहिँ काम गरेर?
भर्खरै म आफ्नो निर्वाचन क्षेत्रबाट आएँ र अहिले पार्टीको काममा छु र अब केही समितिहरूको गोष्ठीहरू पनि छ हाम्रो सांसदीय समितिहरूको र 14 गतेबाट सांसद फेरि खुल्ने भन्ने समाचार आएको छ र अब यस्तै छौँ, काठमाडौँ नेपालगञ्ज भइरहन्छ।
हजुर हजुर, त्यही त, अब त्यसको दौरानमा हिँडिराख्नु भएको छैन। जस्तै यहाँ चाहिँ अब नेपालगञ्ज उपमहानगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ। अब थुप्रै पटक यहाँले चुनाव जित्नु पनि भयो, सफल पनि हुनुभएको छ, असफल पनि हुनुभएको छ। तर पनि नेपालगञ्ज आफ्नो क्षेत्रलाई चाहिँ एउटा अद्भुत भनौँ न, यहाँको एउटा सादगीपन, यहाँले चाहिँ जनतालाई जुन एउटा सेवा गर्नुभएको छ नि त होइन, आफ्नो कार्यकालमा चाहिँ के के गर्नुभयो होइन, जनतालाई कसरी मन जित्नुभयो होला?
होइन, हेर्नुहोस्, राजनीतिमा इमान्दारितालाई लिएर अगाडि बढ्नुभयो भने त्यति अप्ठ्यारो हुँदैन। म दुई दुई पटक नगरपालिकाको प्रमुख भएँ, एकचोटि भएर नगरपालिका बनाइदिएँ। अनि देशै कोभिड आयो, कोभिडभन्दा पनि हाम्रो द्वन्द्वकाल आयो, द्वन्द्वकालमा देशै ध्वस्त भयो र नगरपालिका पनि ध्वस्त भयो र फेरि 74 सालमा नगरपालिकाको नगर प्रमुखको हैसियतले सबै नगरपालिकाको काम, विकास काम करिब करिब सबै सिद्ध्याइयो। र अब कतिचोटि नगरपालिकामा मेयर भइरहने भनेर एकचोटि यो देश बनाउनेतिर जाम्न भनेर जनतामा गइयो र जनताले पठाइ पनि दिए र आज तपाईँको अगाडि छौँ।
यहाँलाई पुनः फेरि पनि अब बधाई पनि दिन चाहन्छु। अब यति बेला यहाँ चाहिँ अब सङ्घीय सांसद पनि हुनुहुन्छ होइन।
हजुर,
अब देशमा एक खालको सङ्घीयताको फर्मेटमा गइसकेको छ नीति नियमदेखि लिएर सबै कुराहरू। साँच्चै नै यति बेला यहाँ चाहिँ सङ्घीय सांसद हुँदै गर्दाखेरि त्यसको संरचना प्रक्रियाहरू के कसो छ, कसरी काम गरिराख्नु भएको छ, कतिको सहज छ यहाँलाई काम गर्न?
अब यो तपाईँलाई राम्रोसित थाहा छ, दर्शकवृन्दलाई पनि थाहा छ, यो देश चल्न सकिरहेको छैन, यो गणतन्त्र असफल भइसकेको छ, यो सङ्घीयता देशमाथि एउटा ठुलो बोझको रूपमा जनताले हेरिरहेछ र महसुस पनि गरिरहेको छ र यो सबै कुरालाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मनसा हो र त्यतैतिर हामी अगाडि बढिरहेको छौँ। यो सङ्घीयता, यो गणतन्त्र यो देशको माटोको लागि र यो देशको विकास र प्रगति र उन्नतिको लागि असफल भयो। लामो समयबाट हामी हेर्दैछौँ, जब एउटा व्यवस्था चल्न सक्दैन त्यो व्यवस्थामा घस्रिरहेर काम छैन, अब अर्को सोच ल्याउनै पर्छ। जस्तो एउटा लुगा पुरानो भयो भने परिवर्तन फेर्नुपर्छ, गाडी पुरानो भयो भने अर्को गाडी किन्नुपर्छ, जानुपर्छ। त्यस्तै यो व्यवस्था सफल भएन, असफल व्यवस्थालाई लतारिराख्नु, टेवा दिइराख्नु पर्ने कारण मैले देख्दैन।
त्यस्तो लाग्छ यहाँलाई होइन?
हजुर,
जस्तै राप्रपाले चाहिँ आफ्नो एजेन्डामा संहिता पनि चाहिँ हुनु हुँदैन होइन, संहिताको विरोध गरिराख्नु भएको छ नि होइन। साँच्चै नै यो संहिताको अब आयु कति रहला त अब? किनभने यसले खर्च बढी भयो, अब त्यो म्यानेजमेन्टको व्यवस्था पनि गर्न नसकेको अस्तव्यस्त अवस्था देखिएको छ कि।
होइन, संहिताको आयु त अब जति जनताले चाहन्छ त्यति हुन्छ, तर जुन परिस्थितिमा देश गुज्रिरहेको छ यो परिस्थितिमा देश चलिरहन सक्ने स्थिति छैन र यो संहिता र गणतन्त्रको आयु धेरै लामो छ जस्तो मलाई लाग्दैन। जनता आजित भइसक्यो, जनताले अब जनताको सहनशील शक्तिभन्दा बाहिर यो काबुभन्दा गइसक्यो जस्तो छ यो देश।
गइसकेको छ त्यस्तो लाग्छ।
हरेक सेक्टर असफल छ, मैले नाम लिनु पर्दैन, सफल सेक्टर भन्ने केही छँदै छैन अहिले देशमा। यस स्थितिमा अब यही विचार, यही सरकार, यही सिस्टमलाई राखिराख्न पर्ने के कारण छ र?
त्यस्तो जनता पनि आजित भएको चाहिँ यहाँहरूलाई चाहिँ कुरा गर्नुहुन्छ। जस्तै सङ्गठनको विस्तार गर्दाखेरि यहाँहरू जनताहरूसँग घरदैलो गर्नुहुन्छ।
होइन, अब तपाईँ आफै पनि एउटा पत्रकार हुनुहुन्छ, तपाईँ पनि जनताको बिचमा हुनुहुन्छ, तपाईँले पनि महसुस गर्नुभयो होला। हेर्नुहोस्, हाम्रो एयरपोर्टमा 2000 मान्छेको लामो लस्कर लागेको हुन्छ। त्यहाँ पासपोर्टको अफिसमा हेर्नुहोस्, युवा युवतीहरू हाई स्कुल पढ्ने बित्तिकै कुन देशमा गएर अर्काको नोकरी गर्ने भन्दा बाहेक अर्को उपाय छैन। त्यस कारणले जुन देशले आफ्नो जनतालाई अर्काको देशको युवाहरूलाई युवतीहरूलाई अर्काको देशमा गएर सामान्य काम गर्न पठाउँछन्, त्यो देश कसरी सफल भन्ने हामी?
अझै यही नेताहरू अहिलेकै सरकार होइन, जसले चाहिँ अब गणतन्त्र लोकतन्त्रको ल्यायो भनेर कुरा गरिराख्नु भएको छ, उहाँहरूले नि हामीले यो देशलाई समृद्धि बनायौँ, नयाँ नेपाल बनायौँ भनेर चाहिँ उहाँहरू उद्घोष गर्नुहुन्छ क्या। तर साँच्चै यहाँले भने जस्तै अहिले अब यति युवाहरू चाहिँ विदेश गइरहेको अवस्था छ भनेपछि यो विषयमा ठिक छ, उहाँहरूले त अब युवाहरूको लागि के गर्न सक्नु भएन, खालि बोल्नु मात्रै भएको छ भनेपछि साँच्चै राप्रपाले युवाको भविष्यको लागि के सोच्नु भएको छ होला र यहाँको व्यक्तिगत विचार पनि के छ?
अब हेर्नुहोस्, पार्टी र मान्छे ठाउँमा पुगेपछि काम गर्ने दिपाजी होइन। म धेरै वर्षसम्म मैले नगरपालिका चलाएँ र मैले त्यहाँ काम गरेँ। अब कस्तो गरेँ भन्ने जनताले नि त्यहाँ बुझेकै छन्।
जनताले बुझेका छन्।
अब राप्रपा भने हामी अहिले विपक्षीमा छौँ, सानो पार्टी छौँ, 14वटा मात्र सिट छ। हामीले अहिले जनताको लागि के गर्न सक्छौँ भने बुलन्द आवाज उठाउने, नचाहिने कुराको विरोध गर्ने, चाहिने कुरालाई टेवा दिने। अहिले हाम्रो काम यही हो। राम्रो काम सरकारले ल्याउँछ, जस्तो भुटानी शरणार्थीको कुराहरू अगाडि आयो, हामीले पूर्ण रूपले सहयोग गऱ्यौँ। अब त्यसको अर्थ कहाँ पुग्यो, के भइरहेछ त्यो अर्कै ठाउँमा छ, तर राप्रपाबाट सहयोग भयो। ललिता निवासको काण्डमा पनि हामीले सहयोग गरेकै छौँ, तर सरकारले त्यसलाई टुङ्गोमा लगाउन लगिरहेछ कि छैन भन्ने त्यो अर्कै कुरा हो होइन। हामी राप्रपाले आफ्नो कर्तव्य, एउटा विपक्षी दलको कर्तव्य निभाइरहेछ।
जे होस् जनताको हकहितको लागि चाहिँ यहाँहरूले खबरदारी गरिराख्नु भएको छ र साँच्चै नै यहाँहरू जस्तो एउटा जनताको घर आँगनमा पुगेर एउटा सेवा गर्न चाहने नै नेताको पनि त पहिचान गर्नुपर्छ, पार्टीको पनि त पहिचान गर्नुपर्छ नि त होइन। अब जस्तै जनताले नै अब चुनावमा अब एक खालको चाहिँ देखिन्छ नि त त्यस्तो खालको। अब अहिले यसरी चाहिँ अब साँच्चै नै राप्रपाले जिताएको भए अब युवाहरू त विदेश पलायन हुनु पर्थेन नि त, केही न केही एजेन्डा ल्याउँथे। जब यहाँहरू सरकारमा जानुहुन्थ्यो तब पो उहाँहरूको सेवा गर्नुहुन्थ्यो नि त। अब बाहिर बसेर त केही पनि नहुँदो रहेछ।
अब सरकारमा एकचोटि हामी गयौँ, त्यो भुल भयो। प्रचण्डजीले एक महिना नबित्दै समीकरण चेन्ज गर्नुभयो। त्यो अब जे गरेको थियो हाम्रा मन्त्रीज्यूहरूले राम्रै गरेका थिए, तर यस्तो फितलो मनस्थितिको प्रधानमन्त्रीको सरकारबाट तुरुन्तै राप्रपा फिर्ता पनि भयो मन्त्रीहरू, र राप्रपाले आफ्नो समर्थन पनि फिर्ता गर्यो र आजको दिनमा हामी विपक्षीको बेन्चमा छौँ,
बेन्चबाट चाहिँ खबरदारी गर्नुभएको छ।
गरिरहेछौँ।
जस्तै अब यति बेला अब भनौँ न वर्तमान प्रधानमन्त्रीज्यू दाहालज्यू चाहिँ अब अमेरिका र चीन भ्रमणमा हुनुहुन्छ। साँच्चै नै त्यो भ्रमणको उपलब्धि नेपाली जनता र देशलाई होला? यसलाई कसरी राप्रपाले लिनुभएको छ?
अब अमेरिकामा त एउटा औपचारिकता निभाएको हो होइन एउटा। अब चीनमा भ्रमण चल्दैछ, के के कुरामा सहमति हुन्छ, दस्तखत हुन्छ, के के कुरालाई चीनले उहाँ जानेभन्दा पहिले म ठुलो विकासका योजनाहरूमा अगाडि बढाउँछु कुरा र सहमत गराउँछु भनेर जानुभएको छ। अहिले अब हेर्नै बाँकी छ, आजको भ्रमण चल्दैछ।
न्युजमा नै त्यस्तो खासै देखेको छैन। जुन उहाँले चाहिँ नेपालमा बोलेर जानुभएको थियो नि, त्यो कुरामा चाहिँ उहाँ चाहिँ सहमति भएको चाहिँ देखेको पनि छैन कि फेरि।
नै हाम्रो शुभेच्छा र शुभकामना छ, राम्रै कुरा गरेर आउन् भनेर। र अहिले त्यो भ्रमण नसिद्धिने जालसम्म त्यसको विषयमा टिका टिप्पणी नगरौँ दिपाजी, राम्रो होला भन्ने नै आशा गरौँ।
राम्रो चाहिँ सोचौँ होइन, राम्रो भयो सोचेपछि राम्रै हुन्छ।
हाम्रो देशका प्रधानमन्त्री हुन्, छिमेकी राष्ट्र गएका छन्, राम्रै कुरा गरेर आउलान् भन्ने हामी त्यो अपेक्षामा हामी रहौँ।
जस्तै यहाँहरू अब राप्रपाको एजेन्डा भनेको चाहिँ अब हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ यहाँहरू लागिराख्नु भएको छ होइन। अब देश धर्मनिरपेक्षतामा गइसक्यो, अब पनि आशा कति बाँकी छ? साँच्चै देशमा हिन्दू राष्ट्र ल्याउनुहुन्छ?
होइन, आशा होइन, हिन्दू राष्ट्र धेरै परै छैन। र जुन अहिले जुन गतिविधि भइराखेको छ, तपाईँ देखिराख्नु भएको छ, जातीयताको लडाइँ गरिरहेछन् मान्छेहरू, धार्मिक विरोध भइरहेको छ, गाई काटेर खाइरहेछन्, गाई हत्या भइरहेछन्, गोरु काटेर खाइरहेका छन्।
यसले एक प्रकारको हिन्दूहरूलाई जगाइदिएको छ देशभरि। र अब धेरै दिन छैन जब पुनः यो राष्ट्रलाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र राजाको पनि चाहना र पपुलारिटी बढ्दैछ। हिजो मात्रै तपाईँले देख्नुभयो भक्तपुरमा राजा मन्दिरको दर्शन गर्न सवारी हुँदाखेरि नेता आउँदाखेरि मान्छे गाली गर्छन्, राजा आउँदाखेरि राजा आओ देश बचाऊ, यो देश नेताहरूले बर्बाद पार्यो भनेर कत्रो आवाज लगाएर कत्रो जनताको सहभागिता तपाईँहरूकै मिडियाबाटै छर्लङ्गै छ। त्यसले के देखिन्छ भने राज संस्थालाई फेरि स्वागत गर्न जनताले मनस्थिति बनाइरहेको छ।
हिजोको त्यो माहौलले गर्दा पनि, अब अहिलेको राजनीतिक दलको माहौलले गर्दा पनि राजाको चाहिँ भनौँ न पर्खाइमा छन् जनता।
हो, अहिलेको राजनीतिक दलको आक्रमणता र उहाँहरूको असक्षमता र पुरानो राजा भनेको एउटा देशलाई माया गर्ने एउटा संस्था हो, यो संस्थालाई बचाइराख्नुपर्छ। अब राष्ट्रपतिको हेर्नुहोस् क्रियाकलाप के गर्यो, आज राष्ट्रपतिलाई थुथु धुरधुर गइरहेछ मिडियामा, जेलमा बसेका, हत्या गरेका, हिंसा गरेका व्यक्तिहरू टाइम नपुगेको राष्ट्रपतिले आफ्नो पार्टीको भनेर छोडिराखेका छन्। त्यसले राष्ट्रपतिको अफिस र उहाँको आफ्नै मर्यादा कहाँ पुगेको छ। आज हेर्नुहोस् न मिडियामा राष्ट्रपतिलाई कसरी गाली गरिरहेको छन्।
त्यही त अब त्यो थुनामा परेका व्यक्तिहरू जुन राष्ट्रपतिले आम माफी दिनुभयो, अब साँच्चै उहाँहरू त अब कुनै बेला निगरानीमा थियो, अब बाहिर आइसकेपछि पनि पहिलाको जस्तो अवस्था सिर्जना हुन सक्छ त? देखिन्छ त्यस्तो सम्भावना?
त्यस्तो नहोस् भन्ने हाम्रो चाहना हो। देशमा गुन्डागर्दी, हत्या, हिंसा हुनुहुन्न, त्यो सरकारको दायित्व हो। त्यस्तो कसैले गर्छ भने तुरन्तै कारबाही हुनुपर्छ भन्ने हाम्रो बुझाइ पनि हो, माग पनि हो र हाम्रो इच्छा पनि त्यही हो।
जस्तै हिन्दू राष्ट्रको यहाँले कुरा पनि गरिराख्नु भएको छ होइन, अब हुन त पहिल्यैदेखि नेपाल एक खालको हिन्दू राष्ट्रको वातावरणमै थियो, पछि अब धर्मनिरपेक्षता आइसकेपछि अहिले अब नेपालको राष्ट्रिय त गाई होइन, गाईलाई नै मानिएको छ, लक्ष्मी माताको रूपमा पुजिन्छ नि।
हजुर,
तर अहिले पूर्वतिर अब एक खालको समुदायले चाहिँ हामी गाई काटेर खानुपर्छ, यो हाम्रो अधिकार हो भनेर चाहिँ आइरहेको छ कि सञ्जालमा आइरहेको छ। यो विषयमा चाहिँ अब यहाँहरूले कसरी निराकरण गर्नु, समाधान कसरी गर्नुहुन्छ, त्यो समुदायलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सुन्नुहोस् न, कसैलाई के भन्नै पर्दैन। हाम्रो संविधानलाई गाईलाई पिट्नु पनि हुँदैन। गाई काट्ने, गाई खाने, गाईलाई घात गर्ने, हत्या गर्नेले 3 वर्ष जेल सोझै लेखेको छ। यो त राज्यको काम हो नि। गाई हाम्रो राष्ट्रिय जनावर, हामी हिन्दूहरूको माता, पूजनीय माता।
त्यही त संविधानमा लेखिएको छ।
अब यस्तो चिजमा कुनै समुदायले, कुनै व्यक्तिहरूले घात गर्छन् भने राज्यले तुरुन्तै कारबाही गर्नुपर्छ र हाम्रो माग पनि यही हो। गरेन भने भोलि धार्मिक द्वन्द्व भयो भने को जिम्मेवार? किनकि यो त कानुन विरोध हो नि। गाईलाई काट्ने भने त जेल जानु पर्यो नि, गाई हत्या गर्ने त जेल जानु पर्यो नि, सरकारले समात्नु पर्यो, जेल हाल्नु पर्यो। हाम्रो ठुलो माग यसमा छ।
त्यही त अब थुप्रै देखेको छ अब यता होइन, अब नेपालमा चाहिँ कि हकमा पनि त्यस्तै देखिरहेको छ, यता पनि त्यस्तै देखिरहेको छ। अब संविधानले किटान गरेको कुरालाई पनि सरकारले कारवाही गर्न सक्दैन।
त्यही त भने यो सरकारै लाचार भइसक्यो, असफल भइसक्यो दिपाजी। यो यसरी यो देश चल्न सक्ने परिस्थिति छैन। परिवर्तन हुनैपर्छ। जनताको माग पनि त्यही छ र समयको माग पनि त्यही हो।
त्यो चाहिँ यहाँले सोच्नु भएको छैन। जस्तै अब यहाँहरूले हिन्दू राष्ट्रको कुरा गर्दै राखिराख्नु भएको छ होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्दै कुरा गर्दाखेरि हाम्रो चाहिँ भनौँ न नेपालगञ्जमा थुप्रै गाईहरू चाहिँ बाटोमा हिँडिरहेको अवस्था छ कि अब त्यो गाईहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको कि?
मैले नेपालगञ्जमा एउटा गौशाला बनाएको छौँ। त्यो गौशालाको क्षमता, क्यापासिटी 200-250 छ। अब बाटोमा गाई 1000 छन् है।
त्यही त पुरा बाटो ब्लक गरिदिन्छन्।
हामीले समातेर छोड्न पनि लाग्यौँ, ठाउँ ठाउँमा एउटा घटना पनि, दुर्घटना पनि भयो होइन। र मैले मुख्यमन्त्रीमा, म नगर प्रमुख हुँदाखेरि मुख्यमन्त्रीलाई बुटोलमा गएर अहिले मैले सदनमा पनि यो कुरा उठाएको छु, 7वटा प्रदेशमा आधुनिक गौशाला बनाऊँ। एउटा जङ्गललाई घेरेर, 10-20 बिघाको जङ्गललाई घेरेर त्यहाँ भेटनेरी अस्पताल राखेर फेरि गौमूत्रबाट अनि गोबरबाट विभिन्न चिज प्रकारहरूको चिजहरू निस्किन्छ। अब आर्थिक रूपले पनि त्यसलाई सबल बनाउन सकिन्छ। यो गरौँ भनेर मुख्यमन्त्रीलाई पनि भने, सदनमा पनि म उठाएँ, कसैलाई मतलब छैन। यिनलाई पैसा कमाउने, कुर्सीमा बस्ने, आफू धनी हुने, आफन्तलाई अगाडि राख्ने, लग्ने, आफ्नो पार्टी बनाउने भने मतलबै छैन। मैले 3 चोटि प्रदेश प्रमुखलाई भनेपछि अब यसलाई मतलबै छैन, कति भन्ने भने चुप लागि। सदनमा पनि मैले 2-3 चोटि कुरा उठाइसकेँ, मतलब छैन। त धेरै गाह्रो कुरै होइन।
त्यही त, एकजनाले मात्रै गरेर पनि त कहाँ हुन्छ,
धेरै गाह्रो कुरै होइन। तपाईँले एउटा एउटा प्रदेशमा ठुलो गौशाला बनाएर 20-30 बिघा घेरेर त्यहाँ अस्पताल एउटा बनाइदिएर, भेटनेरी अस्पताल बनाइदिएर फेरि गौमूत्रको गोबरबाट यस्ता प्रकारहरू बन्छन् जुन मार्केटमा बिक्छन्। भारतमा, मित्र राष्ट्रमा मजाको आम्दानी गरिरहेछन्। हाम्रोलाई मतलबै छैन।
अब आइडिया पनि थाहा पनि छैन होला कि सायद उहाँहरूलाई।
सुन्नै चाहन्न, सुन्नै चाहन्न,
त्यस्तो छ है। जस्तै अघि यहाँले चाहिँ राजा राजतन्त्र आउनुपर्छ, राजा ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो, अनि जनताको नि डिमान्ड छ भन्नुभयो होइन। कस्तो खालको चाहिँ राजा यहाँले ल्याउन खोज्दै हुनुहुन्छ?
अब हामीहरू यो विषयमा होइन, यो विषयमा हामी दिपाजी प्रष्टै छौँ।
किन जनताले पनि बुझ्नु पर्यो नि त।
मैले राजाको अगाडि पनि यो कुरा राखिसकेँ। अस्ति नेपालगञ्जमा अभिनन्दन हुँदाखेरि पनि मैले प्रष्टै रूपले भने हो, राजाको अगाडि मैले भने हो कि हामीले संवैधानिक राजतन्त्र, संविधानभित्र बस्ने राजा, एउटा अभिभावकको भूमिका खेल्ने राजा, राजनीति गर्ने राजा होइन। राजनीति नेपालीका छोरा र छोरीले जनताले गर्ने हो। राजा एउटा अभिभावक हुने, देशलाई बचाउने र विखण्डन हुन नदिने र नेताहरूलाई बेच्न नदिने एउटा अभिभावकीय भूमिका खेल्ने राजा, जस्तो बेलायतको राजा, जापानको राजा, 21औं शताब्दीका 20वटा विकसित देशहरूमा, एडभान्स कन्ट्रीहरूमा 11वटा देशमा राज संस्था छ। नेपालमा किन नहुन सक्ने? धेरै हाम्रो विपक्षीहरूले 21औं शताब्दीमा राज संस्थाको कुरा गर्छौँ। यही 21औं शताब्दीमा 20वटा विकसित राष्ट्रमा 11वटा राष्ट्रमा राज संस्था छन्, आफ्नो आफ्नो प्रकारको, आफ्नो माटो सुहाउँदो। त्यस कारणले नेपालको माटोलाई एउटा संवैधानिक राज संस्थाको खाँचो हामीले देखिरहेको छौँ। जनताले पनि बिस्तारै बुझिरहेको छ।
त्यही त, यहाँहरूले पनि बुझाइराख्नु भएको छ होइन। अब यदि साँच्चै नै यी जति पनि दलका नेताहरू हुनुहुन्छ उहाँहरूले जनतालाई निकास दिन सकेन भने त अब पछि त अब राजतन्त्र नआउला भन्ने सम्भावना त छैन नि त, होइन?
अब त्यसको एउटा ट्रेलरहरू त देखिराखेको छ नि।
होइन,
हामीले तराईमा 3 ठाउँमा 4 ठाउँमा अभिनन्दन कार्यक्रम गऱ्यौँ, त्यत्रो जनताको समर्थन भेटायौँ। अब भक्तपुरमा अस्ति भयो, हिजो भयो, त्यसको पनि कत्रो ठुलो जनसागर राजाको स्वागतमा उर्ले। नेताहरूलाई त गाली गर्छन्,
राजालाई चाहिँ गाली गर्नु भएन, होइन?
गाली गरे होइन, हेर्नुहोस् न कस्तो किसिमले स्वागत गरे।
जे भए पनि राजाप्रति जनताको अहिले पनि एउटा झुकाव छ र भनौँ न राजा भनिसकेपछि आफ्नो अभिभावक जस्तो उहाँहरूले चाहिँ मान्नुभएको छ कि होइन। र अर्को कुरा जस्तै कोशी प्रदेशमा चाहिँ लामो समयदेखि अब यो पहिचानकै विषयमा सकस भइरहेको अवस्था छैन। यो विषयमा यहाँले यहाँको पार्टीले चाहिँ कस्ता खालको सहजीकरण गर्नुभएको छ, निकास कसरी दिनुहुन्छ?
अब यो पहिचानको विषयमा म के भन्न चाहन्छु भने हामी प्रजातन्त्रमा छौँ, प्रजातन्त्र प्रणालीलाई मान्ने कि नमान्ने? 98% प्रदेशको सभाले कोशी प्रदेशको नामाकरण गरे। त्यसमा माओवादी, कङ्ग्रेस, एमाले, राप्रपा सबै सब कङ्ग्रेस सबै छन्। अब आएर केही प्रतिशतले हामीलाई चित्त बुझेन भन्दैमा पार्टीहरूले कुरा फेर्न थाले, त्यो गर्नु हुँदैन। तपाईँ निर्णय गर्नुभएको छ, 98%ले निर्णय गर्नुभएको छ, अनि त्यो निर्णयमा टिक्ने कि नटिक्ने? अब आज तपाईँले लिम्बुवानको कुरा गर्यो, खुम्बुवानको कुरा गर्यो, भोलि मगराटको कुरा उठ्ला, थरुवाटको कुरा उठ्ला, फेरि एउटा यो देश अर्को प्रकारको द्वन्द्वमा फस्छ। त्यस्तो गर्नु हुँदैन भन्ने हाम्रो मनसा हो।
त्यही त, राप्रपाको त्यो मनसाय छ, तर कुनै पार्टीले अब त्यही विषयलाई उठाएर सरकारमा गयो होइन, अहिले चाहिँ अब सरकारमै छ भनौँ, अब ती मान्छेहरू छटपटिरहेका छन्, कति मान्छे मरे, कति घाइते भइरहेको छ, झरपकड भएको छ, त समाधानको पक्ष त खोज्नु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ त्यस्ता पार्टीलाई, त्यो सरकारलाई के भन्न चाहनुहुन्छ?
समाधान गर्ने भन्दा उहाँहरूले जनतालाई उकास्नु भइरहेको छ, तपाईँले सुनिराख्नु भएको
अझै 84को चुनावमा चाहिँ हामीलाई जिताउनुहोस् होइन, हामी यसको कुरा चाहिँ उठाउँछौँ भन्नुभएको छ। जनताले त उहाँ पहिला पनि त उहाँहरूले दिनुभएको थियो त, त्यो कुरा पनि लागू गर्नु भएन। गर्न खोजेको के होला उहाँहरूले?
देशमा जसरी हुन्छ, चाहे द्वन्द्व फैलाएर होस्, चाहे जनतालाई आश्वासन दिएर होस्, चाहे जनतालाई झुटो कुरामा लटपटाएर होस्, कुर्सी चाहियो।
बस सत्ता र शक्ति चाहिएपछि सकियो, दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ।
अरू के मतलब छैन।
यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक। हामी छोटो ब्रेकपछि आउँछौँ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी गोल्टकमा आएका छौँ। यति बेला हामीले देशको समसामयिक विषयमा भलाकुसारी गरिरहेका छौँ र आजका अतिथिज्यू हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, सँगै सांसद पनि हुनुहुन्छ, नेपालगञ्जका पूर्व मेयर पनि हुनुहुन्छ, एकदमै चर्चित नेता हुनुहुन्छ, जसले नेपालगञ्जमा आफ्नो क्षेत्रमा चाहिँ एकदमै जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। त्यसरी नै जनताको सपनालाई उहाँले पुरा पनि गर्नुभएको छ। उहाँसँग हामीले आज देशको समसामयिक विषयमा कुराकानी गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ पुनः गोल्टकमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अब अहिले त अब बहुमतको सरकार छ भनौँ न, अहिले सरकारमा गइरहेको छ। यहाँहरूको चाहिँ राप्रपा सरकारमा जाने कुरा के छ? अब जस्तो कुरा आयो भने जस्तै हुन्छ नि,
हामी यो सरकारमा दिपाची जाँदैनौँ।
हजुर।
हामीलाई जनताले आफ्नो एजेन्डालाई अगाडि सार्न पठाएको हो र हामी आन्दोलनको तयारी गरिरहेछौँ र त्यो पनि मेरो नेतृत्वमा देशव्यापी रूपले अब हामी आफ्नो एजेन्डालाई अगाडि सारेर 1-1.5 महिनामा हामी देशव्यापी रूपले आन्दोलन पूर्ण रूपले परिवर्तनको लागि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो महँगी, यो भ्रष्टाचारलाई परिवर्तन गर्नको लागि हामी आन्दोलनमा होमिन लाग्छौँ।
यहाँहरू चाहिँ आन्दोलनमा यहाँकै भनौँ न अब नेतृत्वमा चाहिँ देशव्यापी रूपमा जानुहुन्छ होइन?
देशव्यापी रूपमा जान लाग्छ।
अब त्यतिसम्म यो देशमा चाहिँ त्यस्तो अवस्था आइसक्यो ताकि आन्दोलन गर्नुपर्ने अवस्था होइन। अब अन्य पार्टीले यो देशमा ए शान्ति, लोकतन्त्र, अमन चैन सबै आयो, जनता सुखी खुसी भयो भन्छ नि त उहाँहरूले त। कुन मुखले भनेको खै?
मलाई सुखीको परिभाषा के हो? आफ्नो देशैमा बसेर रोजगारी गर्न नपाउने, अर्काको नोकर हुन जान पर्ने, देश कङ्गाल हुने, अर्थतन्त्र डामाडोल हुने, नेताहरू आधा नेता जेल जाने स्थितिमा छन्, केही जेलमा छन्, सचिवहरू जेलमा छन्, रोजै न्युजमा त्यही आइरहेछ। हिजो मात्र एउटा मन्त्री जेल गए। अब यस्तो स्थितिमा सुखी र खुसी भन्ने कहाँ होला मलाई थाहा छैन।
त्यही त हो, ठुला ठुला नेता भाषण गर्दा त्यही भन्छन्।
त्यो भाषणमा मात्रै सीमित छ।
जस्तै अब अहिले यहाँहरू सरकारमा नगए पनि, अहिले जाने निर्णय नभए पनि, जस्तै यहाँहरूको चाहिँ एमालेसँग अलिकति गहिरो सम्बन्ध छ है भनेर चाहिँ जनताहरूले पनि भन्छन् के कि एमालेकै पर्खाइमा यहाँहरू बस्नु भएको हो कि?
त्यस्तो होइन।
किन हो यस्तो कुरा आउने?
हामी एमालेसित 3टा सिटमा सहकार्य गरेर चुनाव लड्यौँ। हामी अहिले दुईटै पार्टी विपक्षी दलको खेमामा छौँ, सिटमा छौँ। त्यसकारण राम्रो कुरा विपक्षीले हामीले उठाउँदाखेरि पनि उहाँले सहयोग गर्नुहुन्छ, उहाँहरूले उठाउँदाखेरि पनि हामीले सहयोग गर्छौँ। जस्तो एमालेसित हाम्रो त्योभन्दा अहिले बढी के पनि छैन।
पार्टीसँग यहाँहरूको राम्रै सम्बन्ध छैन?
सम्बन्ध त सबैसित ठिक छ, राम्रै हुनु पनि पर्छ।
तर राप्रपाको झुकाव चाहिँ त्यो एमालेमा बढी छ भनेर भनेको हुनाले यहाँलाई मैले प्रश्न गरेँ। जस्तै अहिले केही समय यतातिर यो शिक्षक होइन महासङ्घको आन्दोलन थियो, वार्तामा एक खालको वार्ता त भयो शिक्षक महासङ्घमा, तर रातवाला शिक्षकहरू लम्पसार परेर चाहिँ त्यहाँ आन्दोलनमा छन् कि? अब यो विषयमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ होइन? हामी भोकभोकै काम गरिरहेका छ, खाना पाएका छैनौँ होइन, हामी रात नै मात्रै बस्ने कि यो के हो, हामी यहीँ सुत्छौँ यहीँ बसिरहेछौँ भनिराख्नु भएको छ कि उहाँहरूले?
अब उहाँहरूको व्यक्तिगत हकहितको लागि उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ होइन। मैले भन्न पर्दाखेरि हाम्रो सरकारी शिक्षा प्रणाली पूर्ण रूपले असफल भयो।
त्यस्तो छैन।
अब यसमा चाहिँ आमूल परिवर्तन नगरी शिक्षाको सेक्टरमा, यो देशलाई बिगारेकै शिक्षाको सेक्टरले पनि हो। हामी योग्य व्यक्तिभन्दा पनि हामीले खालि सर्टिफिकेट दिने मात्र शिक्षा भइरहेको छ।
अनि त्यहाँपछि जागिरी खोज्ने, नपाएपछि विदेश जाने।
विदेश जाने त्यहाँबाट।
हाम्रो शिक्षा प्रणालीमा पूर्ण रूपले आमूल परिवर्तन नगरिकन अगाडि बढ्न सक्दैनौँ।
जस्तै यहाँले शिक्षाको आमूल परिवर्तन भन्नुभयो, साँच्चै नै यो विषय एकदमै जटिल छ कि साँच्चै शिक्षा नीति राम्रो भइदिएको, यहाँको शिक्षा राम्रो भइदिएको भए, यहाँको माटोको अनुसार शिक्षा नीति भइदिएको भए आज झोला बोकेर विदेश जानु पर्थ्यो होला त। अब कस्तो खालको शिक्षा नीति हुनुपर्छ होला यहाँ?
अब एउटा कस्तो भने सबभन्दा पहिले त स्कुलबाट शिक्षा पाइसकेपछि व्यवसाय गर्न उसको क्षमता हुनु पर्यो। उसको शिक्षाले ऊ मार्केटमा बिक्न पर्यो। अब हाम्रो शिक्षा कस्तो छ भने एउटा सर्टिफिकेट लिने अनि नोकरी खोज्ने, सरकारी नोकरी खोज्ने। सरकारी नोकरी किन चाहियो? घुस खान। अनि मास्टरहरू पनि अधिकांश नेता, पढाउने भन्दा पनि नेतागिरी गर्ने, अनि कहाँबाट स्कुलहरू चल्ने?
अब विद्यार्थीको भविष्य त अन्यलमा पर्ने भयो
अनि त्यो छ नि। अब त्यो सब त्यही कारणले मैले भने यो आमूल परिवर्तन नगरिकन यो हाम्रो देश पनि बिग्रेको कारण पनि हाम्रो स्कुलहरूले राम्रोसित शिक्षा दिन नसकेर हो।
त्यस्तो लाग्छ यहाँलाई होइन? जस्तै यो अब सुनकाण्ड, भुटानी शरणार्थीको केसहरू पनि थुप्रै आइरहेको छ, अहिलेसम्म यो सुनकाण्डले निकास पाएको छैन कि होइन? यो विषयमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ होइन? साँच्चै नै अहिलेको वर्तमान सरकारले यी केसहरूमा चाहिँ अहिलेसम्म किन फ्याक्ट चाहिँ भन्नुपर्ने हो नि, तथ्यगत रूपमा भन्नुपर्ने नि, सेलाएर गइरहेको अवस्था छ कि?
अब भुटानी शरणार्थीको विषयमा त हामी प्रष्टै भइसक्यौँ, नेताहरू नि जेलमा छन्, सचिवहरू जेलमा छन्, सरकारै लागेर यो काम गरेर रहेछ। सुन तस्करीमा पनि एकचोटि होइन 28 चोटि सुन आएको रे। आज तपाईँ भन्सारबाट भित्र छिर्नुहोस्, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट तपाईँले 3 तोला सुन ल्याउन गाह्रो हुन्छ।
सर्वसाधारणले त ल्याउनै दिँदैन त।
अब हामी 60 क्विन्टलका कुरा गरिरहेछौँ, एकचोटि होइन 28 चोटिका कुरा गरिराखेका छौँ। तलबाट माथि नमिलिकन हुँदै हुन्न। पहिले पनि तपाईँले सुन्नुभएको थियो, पहिला पहिलाका पनि गृहमन्त्रीहरू सुन तस्करीमा लागेका थिए, मन्त्रीहरू लागेका थिए, कोही समात्थे कोही समात्तेन, चर्चा भइरहन्थे। अब अहिले त 28-28 चोटि सुन तस्करी भइरहेको र हामी विश्वासै गर्न सक्दैनौँ कि तलका कर्मचारी मात्रै मिल्या होला। ललिता काण्डमा पनि, जग्गाको प्रकरणमा पनि आखिरमा दस्खत त मन्त्री परिषदले गरे हो नि।
त्यही त बिचरा अब व्यापारी गएर बस्नु परेछ खोरभित्र।
हो, व्यापारी मात्रै होइन, त्यो टिप्पणी उठाउने कर्मचारी, उसलाई त टिप्पणी उठा भनेपछि उठायो, उसले त माथि, तर टिप्पणी सदर गर्ने अन्तिममा त को हो? मन्त्री परिषदले गरेको छ। मन्त्री परिषदका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई रिहा गर्ने र तल टिप्पणी उठाउनेको खरदार, सुब्बा, व्यापारी, व्यापारीले त के तपाईँसित लाल पूर्जा छ कि नि, तपाईँको लाल पूर्जा ठिक छ कि छैन, तपाईँको मोठ मिलाएर त्यहाँ मोही छ कि छैन, तपाईँको लाल पूर्जा असली हो कि नक्कली हो, त्यति मैले हेर्छु नि तपाईँको जग्गा किन्दाखेरि। अन्त म किने, मलाई के दोष, तपाईँले ठगेर ल्याए कि तपाईँले नक्कली लाल पूर्जा हो कि भनेर त म त त्यो सबै त्यो मोठ मिलाउँछु, मालपोत कार्यालयमा गएर सबै कुरा ठिक भएपछि मैले किन्छु, अनि मेरो के दोष?
सोझो त्यसो भए सोझो साझा जनता चाहिँ परेका छन्, जो चाहिँ पर्नुपर्ने हो तिनीहरू चाहिँ बाहिर बसिरहेका छन्।
128 28 रोप्ने जग्गा त्यसै खान मिल्छ, कति कुरा मिलाउनु पर्यो होला। अब यही हो कि राज्यै देशलाई लुट्नमा लागेछ, नेतै लागेछन्, गर्नु के हुन्छ?
त्यही त अब अहिलेको वर्तमान सरकार हामीले
त्यसै कारणले परिवर्तन चाहियो दिपाजी। यो देश यसरी चल्दैन, 1 2 3 चल्दैन।
अझै अहिले बसेका वर्तमान सरकारले चाहिँ हामीले भ्रष्टाचारको बारेमा चाहिँ परिवर्तन, आमूल परिवर्तन ल्याइसकेका छौँ होइन, सबै ल्याइसक्यो भनिराख्नु भएको छ।
परिवर्तनै गर्ने भए, सुन्नु, परिवर्तनै गर्ने भए जब नजिकै नजिकै परिणाम आयो सबै पुलिस अधिकारीहरूलाई ट्रान्सफर गरिदिए। यो के हो भने जहाँ पनि जो व्यक्तिले अनुसन्धान गरिरहेको हुन्छ, जबसम्म त्यो अनुसन्धानको टुङ्गो लाग्दैन उसलाई चलाइन्न। तपाईँले को मान्छे बचाएन, तपाईँको कुरा मानेन, तपाईँले हटाइदिनु भयो, अर्को मान्छे ल्याउनु भयो। अब त्यसलाई अर्को नयाँ आएलाई डर के मैले राम्रोसित काम गरेर मलाई हटाइदिन्छन्। त्यस कारणले यो सबै ढोङ हो, यो आफै भ्रष्टाचार गर्ने र आफै आफै बोक्सी आफै धामी हो।
त्यस्तो देखेको छ अहिलेको सरकार, त्यस्तो सिम्टम देखेको।
अहिले त्यस्तै देखिरहेछ।
अब जनता पनि अब यो विषयमा त खबरदारी गर्नु पर्यो नि त।
हामी त भन्दैछौँ, बोल्दैछौँ, जनताले आफै बुझ्दैछन्। त्यसै कारणले जनताले राजा खोज्दैछन्। यो नेताहरूबाट हुँदैन, यो सिस्टमबाट हुँदैन।
भनेर जनता किन राजा खोज्दैछन्? यही कारण राम्रोसित व्यवस्था चलाए भए जनताले राजा खोज्दैन थिए, परिवर्तन खोज्दैन थिए।
साँच्चै नै अब भन्नुपर्दा राजा चाहिँ अब आउने सम्भावना प्रबल देखिएको छैन, जति सक्दो चाँडो नै चाहिँ आउँछ,
देखिया छ, आउनुपर्छ। यो हाम्रो देश, हाम्रो देश त जनताको लागि हो नि।
जनताले नै ल्याउनुहुन्छ।
अहिले देश कसको लागि? नेता र त्यसका परिवार र त्यसको उसको पार्टीको लागि मात्रै हो यो देश। जनता त अर्काको देशमा गएर नोकरी गर्नुपर्ने छ।
जस्तै अर्को कुरा राप्रपाले बारम्बार चाहिँ यो एमसिसीको विषयमा विरोध गर्दै आइराख्नु भएको छ होइन। एमसिसीको फर्मेट चाहिँ अब केही समय अगाडिबाट अलिअलि लागू पनि भइसकेको छ। अब यो एमसिसीको विषयमा के होला त?
हामी यसमा प्रश्न छौँ दिपाजी, एमसिसी हाम्रो विरोध हुँदा हुँदा पास भएको छ र यो पास भइसकेपछि अब हामी के भन्न चाहन्छौँ भने कुनै पनि सैन्य गन्ध हुनुहुन्न, मिलिट्री गन्ध हुनुहुन्न, विकासको काम गर्छन् भने हाम्रो आपत्ति छैन।
त्यसको लागि चाहिँ यहाँहरूले स्वागत गर्नुहुन्छ होइन?
स्वागत, विकासको काम, हाम्रो देशको विकासको काममा हामी किन अवरोध पार्छौँ? तर सैन्य गन्ध हुनु हुँदैन। हामी असंलग्न राष्ट्र हो, कसैप्रति हाम्रो झुकाउ हुनु हुँदैन भन्ने हाम्रो अटल विश्वास हो।
जस्तै यो जनताबाटै आएको प्रश्न मैले यहाँलाई फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु। हिन्दू राष्ट्रको एजेन्डा यहाँले लिएर हिँड्दै गर्दा एकजना सांसद चाहिँ यहाँकै पार्टीमा पनि क्रिस्चियन हुनुहुन्छ, क्लियर कुरा जाओस् जनतामा चाहिँ त्यो भरम नहोस् भनेर भन्न खोजेको। जस्तै यहाँहरूले हिन्दू राष्ट्रको इस्यु उठाए पनि जुनै पनि धर्मको चाहिँ आउन सक्छ है,
बिल्कुल हामी हिन्दू राष्ट्र को परिकल्पना गरेको छौँ, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र। तर त्यो हिन्दू राष्ट्रमा अरू धर्मावलीलाई पनि हामी समावेश स्पेस दिन्छौँ।
समावेश गर्नुहुन्छ।
हामी कसैको विरोधी होइनौँ। खालि लोभ लालच प्रलोभनमा धर्म परिवर्तन हुनुहुन्न। व्यक्तिले आफ्नो इच्छाले हुन्छ भने हामीलाई आपत्ति छैन। र यो नेपाल सबैको हो, हिन्दूहरूको मात्रै होइन, सबैको नेपाल हो, सबै जातिको, सबै धर्मावलीको हो। तर एउटा हाम्रो पहिचान, हाम्रो परम्परा, हाम्रो इतिहास र हाम्रो संस्कृति 2000 5000 वर्षबाट हामी हिन्दू संस्कृतिमा पहिचानमा छौँ र विश्वको एकमात्र हिन्दू राष्ट्र, 97 क्रिस्चियन, 46 मुस्लिम, 11 बुद्धिस्ट, यत्रो ठुलो जनसमुदाय हिन्दूहरूको विश्वमा यत्रो ठुलो जनसमुदाय छ। 1 खरब 50 करोड हिन्दूहरूको जनसमुदायको बिचमा एकमात्र हिन्दू राष्ट्र नेताहरूले बेचिदिए। हामी यसलाई
पुनर्ताजगी भनौँ, पुनर्बहाली पनि गर्नुहुन्छ।
पुनर्ताजगी पुनर्बहाली गर्ने हाम्रो इच्छा हो। अरूलाई दुःख दिने, अरूलाई होच्याउने, अरूलाई बन्देज गर्ने, अरू धर्मावलीलाई हाम्रो त्यस्तो लक्ष्य नै होइन।
जुनै धर्म भए पनि हिन्दू राष्ट्रको एजेन्डा यहाँहरूले उठाउनु भए पनि जुनै पार्टीको, जुनै यहाँहरूको पार्टीमा चाहिँ जुनै धर्म माने पनि आउन सक्नुहुन्छ होइन, काम गर्न सक्नुहुन्छ उहाँहरूले।
एकदम स्वागत छ, एकदम स्वागत छ, स्वागत छ। हामीले गरेर पनि देखायौँ।
अर्को कुरा पनि यो अलिकति राप्रपालाई चाहिँ आक्षेप लागेको छ, जस्तै चुनाव आउन ताका यहाँहरूले एउटा घोषणापत्रमा नि जारी थियो होइन। अब यहाँकै श्रद्धेय अध्यक्षज्यूले पनि यो कुरा चाहिँ बारम्बार भन्नुहुन्थ्यो होइन, राजेन्द्र लिङ्गदेनज्यूले पनि भ्रष्टाचार गऱ्यो भने आमाको चाहिँ रगत खाए सरी हुन्छ भन्ने कुरा चाहिँ आएको थियो कि। तर यहाँहरूले जुन सरकारमा जाँदाखेरि त्यो सरकार त लामो त रहेन। अब ठेक्कापट्टामा काम गर्ने व्यक्ति र अर्को फेरि जस्तै भनौँ न भ्रष्टाचारमा मुछिएको व्यक्ति, सायद उहाँलाई चुज नगरेर अर्को ल्याए सायद त्यस्तो हुन्थेन होला। त्यो केस जस्तै उहाँलाई चाहिँ मन्त्रीमा पठाइसकेपछि, सरकारमा पठाइसकेपछि जुन जुन बोल्नु भएको थियो नि राप्रपाले आमाको रगत खाएसरी के जस्तै भ्रष्टाचार गर्यो भने हो, यो विषयमा चाहिँ अलि हजुरले यहाँ क्लियर पारिदिनुहुन्थ्यो कि।
होइन, सुन्नु, मैले अघि म भन्छु, मैले यहाँलाई भने नि, हामी सरकारमा किन गयौँ? हामी यो देश डुब्न लागेको देशलाई केही टेवा दिन सकिन्छ कि, हाम्रो अनुभवले, हाम्रो विचारले केही राम्रो काम गर्न सक्छौँ कि यो देशलाई भनेर हामी गयौँ। हामीलाई धोका भयो, एकै महिनामा सरकार परिवर्तन गरिदिए, हामी पनि छोड्यौँ।
परिवर्तन भयो।
र हाम्रा मन्त्रीज्यूहरूले सुरुवात राम्रै काम गरेका छन्। तिनटै मन्त्रालयमा उत्कृष्ट काम भएको छ दिपाजी, कुनै प्रकारको भ्रष्टाचार हामीले गरेका छैनौँ, राम्रै काम गरेको छन्। मन्त्रीज्यूहरूलाई कुनै पनि आरोप लागेको छैन। बाँकी को मन्त्री भयो, के भयो, कसो भयो, त्यो पार्टीले निर्णय गर्ने कुरा हो।
सायद यो अर्को पार्टीबाट प्रोपागन्डा होला सायद।
अब सुन्नु न, को मन्त्री भयो, के भयो, त्यो पार्टीले निर्णय गर्ने कुरा हो। तर मन्त्रीहरूले काम कस्तो गर्यो त्यो हेर्नुपर्छ। तिनटै मन्त्रालयमा उत्कृष्ट काम भएको छ, कुनै प्रकारको भ्रष्टाचारको गन्ध देखिया छैन, आएको छैन।
त्यसमा चाहिँ जनता ढुक्क भयो हुन्छ होइन?
बिल्कुल, त्यो एक महिना मात्रै हामीले समय पायौँ, त्यो एक महिनामा पनि जे काम भयो राम्रै भएको छ,
र अब राप्रपाभित्र पनि जस्तै महिलाको समावेशी समानुपातिकको विषयमा चाहिँ यहाँहरूले कसरी लग्नु भएको छ त?
राम्रै छ। हामीले निर्वाचन आयोगको निर्णय अनि निर्देशन अनुसारै हामीले समावेशी किसिमले हामीले हाम्रो मान्यहरूज्यूलाई चुनेको छौँ।
चुन्नु भएको छैन।
हजुर,
अब अहिले त अब यो फरक क्षमता भएका व्यक्तिहरू महिला पुरुष मात्रै होइन, अब अर्को उस पनि आउनु भएको छ होइन, तेस्रो लिङ्गीको रूपमा पनि आउनु भएको छ।
छन्। तेस्रो लिङ्ग,
कतिपय ठाउँमा चाहिँ महिला र पुरुषको मात्रै कुरा गरिन्छ, तेस्रो लिङ्गीको विषयमा आवाज उठाइन्न भन्ने कुरा चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
अब तेस्रो लिङ्गको पनि विषयमा अब हाम्रो पार्टीमा पनि केही छन् होइन, तर त्यो ठाउँमा पुग्नु पर्यो।
उहाँहरूको हितको लागि पनि मैले यहाँ प्रश्न गरिदिएको
नै ठिक छ। अब यो सरकारले, हाम्रो संविधानले समान अधिकार सबलाई दिएको छ र सबले पाउनुपर्छ भन्ने त्यो विचारधाराको हामी पनि छौँ।
लाग्नु भएको छ। जस्तै यो अर्को कुरा, जस्तै समानुपातिक समावेशी त त्यो बार बार एउटै व्यक्तिले मात्रै पाइरहेको अन्य ठुला पार्टी पनि देखिन्छ होइन।
हजुर,
जस्तै यो यहाँको पार्टीमा चाहिँ के गर्नुहुन्छ, एकचोटि समानुपातिक समावेशी एउटा दिइसकेपछि फेरि त्यही व्यक्तिलाई दिनुहुन्छ कि अर्कोचोटि दिनुहुन्छ?
होइन, हाम्रो विधानमै हामीले लेखेको छौँ, एकचोटि समानुपातिक पाएपछि अर्को पार्टी अर्कोचोटि नहुने, अहिले हामीले लेखिसकेका छौँ।
गर्ने सिस्टम त त्यो हो नि।
र अर्को, कुनै पनि अध्यक्षको पद दुई कार्यकालभन्दा खान नपाउने भनेर हामीले निर्णय गरेका छौँ,
क्लियर चाहिँ गरिदिनु भएको छ होइन।
गरिदिएका छौँ।
जस्तै यहाँको कार्यक्षेत्र अब नेपालगञ्ज बाँके पर्यो होइन, बाँकेमा साँच्चै नै यहाँले आफ्नो दूरदृष्टि जुन एउटा भिजन बनाउनुहुन्छ नि, मेरो यो क्षेत्र पर्यटकीय क्षेत्रदेखि लिएर हरेक कुराहरू छन् त होइन, संस्कृतिका कुरा छन्, जात जातिको संस्कृतिहरू छन्, त्यो कुरालाई चाहिँ मैले संरक्षण गर्न पाए हुन्थ्यो भनेर चाहिँ केही योजना बनाउनु भएको छ?
अब बाँकेको विषयमा, नेपालगञ्ज र बाँकेको विषयमा हामीले
किनभने यहाँको क्षेत्र पनि भयो।
मैले अहिले के सोचेको छु भने दुईवटा काम अलिकति गर्न सकिन्छ। एउटा दिल्ली नेपालगञ्ज हामीले मित्र राष्ट्र इन्डियाले पनि अगाडि सारेको छ कुरा र हामीले पनि यसलाई अगाडि सारेको छ। दिल्ली नेपालगञ्जको फ्लाइट गर्न सक्यौँ भने डेली फ्लाइट नेपालगञ्ज बाँके मात्र होइन, सुदूरपश्चिम मध्यपश्चिमकै कायापलट हुन्छ। त्यो क्रममा हामी अगाडि लागेछौँ र अन्ततगत नेपालगञ्जलाई एउटा महानगरपालिका बनाउनु पर्ने हुन्छ, किनकि धेरै अफिसहरू, धेरै संस्थाहरू यो सङ्घीयताको कारणले, यो प्रदेशको कारणले, प्रदेशको राजधानीको कारणले लोप भइरहेको छन्। केही सुर्खेत गइरहेको छन्, केही दाङ गइरहेको छन्। त्यस कारणले हामीले महानगरपालिका एकचोटि नेपालगञ्जलाई बनायौँ भने यो विकासको समस्या हामी कहाँ हुँदैन। त यो दुईवटा कुरामा हामी दिल्लीको फ्लाइट, महानगरपालिका, बाटोघाटो त करिब करिब सबै बनिसक्यो, अब मेरो कार्यकालमा करिब करिब बनिसक्यो, तर विकासका काम कहिले रूपै फेरिसकेको छ, तर विकासको काम कहिले पनि सिद्धिन्न, चलिरहेको हुन्छ।
अहिले रूप नै फेरिसकेको छ।
यो दुईवटा कुरा चाहिँ नि गर्न आवश्यकता देखेको छु मैले। बाँकी त त्यहाँ औद्योगिक क्षेत्र एउटा करिडोर बन्दैछ, त्यसमा पनि हामी लागेकै छौँ। एउटा राम्रो सहरको रूपमा नेपालगञ्ज विकसित हुँदैछ, एउटा आर्थिक सहर, कसिनो सिटी बनाएको छौँ, व्यवसायहरू राम्रो छ, शिक्षा राम्रो छ, अस्पताल मेडिकल हब छ नेपालगञ्ज। नेपालगञ्ज चारवटा खम्बामा उभिया छ। एउटा मेडिकल हब छ, एउटा पर्यटनको लन्चिङ एरिया हो, तमाम होटलहरू छन्, 5 स्टार होटलहरू छन्, 4 स्टार होटलहरू छन्, कसिनोहरू छन्। एउटा शिक्षाको हब भएको छ, कलेज स्कुल्सहरू पर्याप्त मात्रामा सुदूरपश्चिम मध्यपश्चिमका बच्चाहरू आउँछन्। अर्को व्यापार बिजनेस, त्यो त उसको पुरानै सुदूरपश्चिम मध्यपश्चिमको व्यापार र बिजनेसको र सेन्टरै, ट्रेडिङको सेन्टरै हो नेपालगञ्ज। त्यस कारणले यी चारवटै हबले हामीले प्रोत्साहन गरेर अगाडि लग्नुपर्ने आवश्यकता छ।
आवश्यकता देख्नु भएको छ। र यो कृषि अब किनभने हाम्रो उतातिर बाँके बर्दिया भनेपछि धान खेतीको एकदम पर्याप्त एउटा ऊर्जामय ठाउँ पनि भनिन्छ। यो कृषिको क्षेत्रलाई चाहिँ कसरी बजारीकरण गर्न सकेला, यसलाई औद्योगिकरण गर्दाखेरि चाहिँ सरकारले कतिसम्म लगानी लगाउनुपर्छ, यो विषयमा सरकारले केही खबरदारी गर्नुभएको छ कि?
ठुलो समस्या छ दिपाजी, कृषिमा ठुलो समस्या छ। अगल बगलका ठुला आर्थिक सम्पन्न राष्ट्रहरू छन्, अर्बौँ खर्बौँ रुपियाँको उहाँहरूले अनुदान कृषिमा दिया हुन्छन्। हाम्रो बडा ठुलो समस्या छ। हाम्रो धान, हाम्रो चामल 30 वर्ष पहिले हाम्रै बाजेको मिलहरू थियो नेपालगञ्जमा, हामी भारत, श्रीलङ्का, बङ्गलादेशसम्म निर्यात गर्थ्यौँ। अहिले अर्बौँ रुपियाँको चामल आयात नगरे पनि हामी भोकै मर्छौँ। त्यही माटो, त्यही धरती, त्यही हावापानी, त्यही जनता, त्यही भूगोल। के भयो यो 30 वर्षमा? हामी एउटा आयात गर्ने देशबाट निर्यात गर्ने देशमा भन्यौँ। केही न केही त समस्या छ, ठुलो समस्या छ। यो समस्यालाई सरकारले सिरियसली गम्भीरताको साथ हेरिरहेको छैन। कृषिमा ठुलो समस्या छ। हाम्रो यहाँ युरिया 1700 पर्छ, भारतमा 500 पर्छ,
यति फरक।
हाम्रो यहाँ बिजुलीको बिल 4 रुपियाँ पर्छ मिटरमा, 4 रुपियाँ, 3.5, 4 रुपियाँ। भारतमा कृषिको बेलामा, सिँचाइको बेलामा निःशुल्क विद्युत बत्ती दिन्छन् किसानलाई। त्यस्तै बिउ पनि सब्सिडाइज छ। हाम्रो यहाँ सरकारले पनि हेर्न सकेको छैन र त्यसको व्यवस्था पनि मिलाउन सकेका छैन। र अनुदान जुन आउँछ अधिकांश नेताहरूले खाइदिन्छन्। मैले आफ्नो नगरपालिकामा पहिले पैसा दिन्नथेँ, अनुदान दिन्नथेँ। खेतमा बाली हेरेर अनुदान दिने, नत्र 80% अनुदान नेता र नेताका आसपासले लुचीलुची खाइदिन्छ। भने धेरै समस्याहरू छ कृषिमा। हामीले यसलाई सिरियसली टेक ओभर गर्न सकेनौँ। चकबन्दीका कुराहरू छन्, सिँचाइका कुराहरू छन्, विद्युतीकरणका कुराहरू छन्, बिउ बिजनका कुराहरू छन्, मार्केटिङको कुराहरू छन्, धेरै कुराहरू छन्, लेबरका लहरूका कुराहरू छन्, मेकानाइजेसनका कुराहरू छन्। खाद उपलब्ध गर्न सक्दैनौँ हामी समयमा। जहिले जहिले सिजन आउँछ, धानको र गहुँको सिजन आउँछ, खादको अभाव,
बाहिरबाट ल्याउनु पर्यो, फेरि
बाहिरबाट ल्याउँदा पनि पाइँदैन। यस्तो स्थितिमा देश अब बोर्डर एरियामा त छिमेकी राष्ट्रबाट ल्याउँछ, अरू ठाउँमा के गर्ने?
त्यही त, अब शान्ति भनौँ न, शान्तिको कुरा पनि छ।
एउटा खादको फ्याक्ट्री लगाउने भनेर धेरै जोड हामीले गऱ्यौँ र अहिले मलाई लाग्छ एउटा जर्मन संस्थासित एउटा अगाडि बढिरहेको छ यो काम।
जस यहाँकै पहलमा।
हामीहरूले धेरै पहल गरिरहेछौँ।
अब जस्तै हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँले धेरै राम्रो कुरा पनि गर्नुभयो।
हजुर,
साँच्चै नै नेपालगञ्जका जनताहरू भनौँ न बाँकेको जनता जो यहाँको क्षेत्रमा छ उहाँहरूले धेरै यहाँप्रति एउटा अपेक्षा पनि गरिराख्नु भएको छ र सरकारले गर्नुपर्ने काम नगरिदिँदा अहिले पनि अब छ त घर घरमा संहिता आयो भनेर अब के अरे सिंहदरबार घर घरमा पुग्यो भन्नेको छ। अब यहाँले यति धेरै समस्या बताउँदा जनताको समस्या त जिउको त्यो रहेछ। साँच्चै नै अब सम्पूर्ण राजनीतिक दल होइन, सरकारले त हेर्नु नै पर्यो। ती जिम्मेवारी दलहरूलाई, सरकारलाई, राज्यलाई यहाँले के भन्न चाहनुहुन्छ र यहाँले पनि जनतालाई म यो गर्छु है भनेर म तपाईँहरूको एजेन्डा यसरी म लग्छु भनेर चाहिँ कसरी विश्वस्त गराउनुहुन्छ?
अब हामी आन्दोलन गरिराखेका छौँ। आमूल परिवर्तन नगरिकन यो देश अगाडि बढ्दैन दिपाजी। भ्रष्ट नेताहरू जेल जानुपर्छ। 46 सालको यता सबैको सम्पत्ति छानबिन हुनुपर्छ। हिजो चप्पल लाएर हिँड्ने मान्छे आज अर्बौँ रुपियाँ खर्बौँ रुपियाँको गाडीमा र कहाँबाट आयो?
कहाँबाट आयो त्यो?
जनताको पनि यसमा केही गल्ती छ।
अब जनता पनि एउटा न एउटा पार्टीमा संलग्न छन्, आफ्नो पार्टीले गल्ती गरेपछि बोल्नुहुन्न उहाँहरू।
जनता पनि अब जनताले पनि भ्रष्ट नेताहरूलाई भोट दिन्छन्। जेलबाट निस्किएपछि ऊ अस्ति मात्र एउटा नेता गुन्डा नाइके जेलबाट निस्क्यो, मैले नाम दिन्न, 40वटा गाडी लिन गए। कङ्ग्रेस पार्टीको राष्ट्रपतिले कङ्ग्रेस पार्टीको देखाएर आफूलाई रिहा गरिदिनु भयो।
त्यस्तोसम्म देखियो।
त्यस्तो समय देखिया छ। अब के हुने हो? दुई दुई पटक जेलमा गएका मान्छे दुई दुई ठाउँमा निर्वाचन जित्छन्। जनता पनि केही दोषी छ है।
हो।
तर परिवर्तन गर्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ र हिम्मतका साथ हामीले यो देशको नियम कानुन प्रगतिको बाटोमा लग्न सक्यौँ भने, समृद्धि र प्रगतिको बाटोमा लग्न सक्यौँ भने 5-10 वर्षमा देशमा कायापलट हुन्छ। एकदमै सम्भावना बोकेको देश हो। म सबै कुरा निराश गर्न चाहिँदैन सबलाई। सम्भावना बोकेको देश हो। यो विश्वमा एउटा विकसित देश, धनी देश हुन सक्ने सम्भावना छ। तर मन सफा हुनपर्छ, निडर हुनपर्छ र गैर कानुनी कुराहरूलाई रोक्नुपर्छ र रुल अफ ललाई लिएर गएर हामी अगाडि गऱ्यौँ भने उत्तर र दक्षिण दुईटै ठुला इकोनोमिक पावर हाउस यो देशहरूलाई को सहयोग लिएर हामी एउटा विकसित धनी नेपाल बनाउन सक्ने ठुलो सम्भावना छ। तर त्यतातिर हामी जान सकिरहेको छैनौँ।
हवस् त, यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र गोलटकको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै राम्रो कुरा पनि गर्नुभयो होइन, यहाँलाई पुनः धन्यवाद र फेरि अर्को संवादमा पक्कै पनि यहाँलाई म बोलाउनेछु।
धन्यवाद दिपाजी, तपाईँलाई र सबै दर्शकवृन्द सबैलाई मेरोतिरबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीतिरबाट म मेरो अभिवादन र नमस्कार।
यहाँलाई धन्यवाद। हवस् त दर्शकवृन्द, यति बेलासम्म गोलटकमा यहाँहरूले चाहिँ देशको समसामयिक विषयमा चाहिँ भलाकुसारी सुन्नुभयो, संवाद सुन्नुभयो। आजको विषयमा पक्कै पनि यहाँहरूले केही न केही कुराहरू त बुझ्नु हुने हुनेछ। साँच्चै यो देशलाई समृद्धि बनाउनको लागि नेता मात्र होइन, जनता पनि भनौँ न एउटा सकारात्मक सोच लिएर एउटा जनतामा पनि केही न केही गर्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा उहाँले चाहिँ राखिदिनु भएको छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, सँगै सांसद र नेपालगञ्जका पूर्व मेयर र एकदम चर्चित नेता हुनुहुन्थ्यो। उहाँका कुरा यहाँले सुन्नुभयो र हामी अर्को पटक यस्तै महत्त्वपूर्ण विषयमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रो गोल टिमका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।